So hello, namaste, it's your boy Sanu. Welcome back to the channel and welcome back to another exciting episode of Sanu Vlogs. Today it's our first day. मेरो लागि चाहिँ फर्स्ट डे छ स्कुलको लागि जापानमा। अनि म चाहिँ रेडी भइसकेँ। म आज चाहिँ हतारमा छैन है गाइस, किनभने पङ्क्चुअल हुनुपर्छ। सो म मात्र होइन, मेरो रुममेट पनि रेडी भइसक्यो है। रेडी भइसक्यो नि त साथी? एकदम। अब तपाईँहरू सोचिरहनु भयो होला, ए लो टाढा लो टाढा मेरो स्कुल। केही छैन त्यस्तो गाइस, हतार केही छैन। यो रुम भयो, रुमबाट निस्क्यो नि यही हो मेरो स्कुल। त्यस्तो हतार केही छैन, जस्ट 2 मिनटको बाटो छ। 2 मिनटमा हामी यहाँबाट त्यहाँ पुग्छौँ। So yeah, first day in the school. मेरो ब्याग पनि रेडी भइसक्यो, नेपालदेखि लिएर आएको। गाजाको कस्तो हो कमेन्ट डाउन बिलो है। चाहिने सामानहरू मैले अगाडि नै रेडी गरिसकेँ। चाहिने सामानहरू अगाडि नै रेडी गरेँ भएर मलाई त्यस्तो गाह्रो त भएन। मास्क अनि इयरफोन, पर्स, रुमाल यति नै लान्छु। सो या, स्टे ट्युन्ड। अब यहाँबाट एकैछिनमा निस्किन्छौँ अनि कलेज जापानमा त्यही त हो, अलिक चाँडै पुग्नुपर्छ जहाँ पनि। सो या, स्टे ट्युन्ड। बाँकी भिडियोमा देखाउँदै जाउँला तपाईँहरूलाई बाटोमा के हुनेछ, कस्तो हुनेछ, नजिकै छ। So yeah, college I think स्कुलभित्र चाहिँ हामीले मोबाइल युज गर्न पाउँदैन।
पाउँछ।
भित्र भिडियो गर्नु त पाउँदैन होला नि त। अब त्यो कतिसम्मको मिल्छ म तपाईँहरूलाई देखाउने छु, बाँकी भन्ने कुरा इन्फर्म गर्दै गरौँला है त। सो स्टे ट्युन है त everyone. I guess we are finally about to निस्किन रेडी भइसक्यो। रुम त निस्किए। दोस्त आउ जाउँ। हेलो, यो चाहिँ हाम्रो होस्टेल है, हाम्रो होस्टेल छ। हेलो, चाबी तिमी पनि बोक्ने कि तिमी लगाइदिनु ल।
मैले बोक्नै पर्यो, मैले बस्नु पर्ने छ फेरिमा।
कहाँ?
म पिसमा बोला।
ए, म पनि बस्नुपर्छ। So yeah, we are about to है निस्किन लागिसकेको छौँ। यताबाट साथी अगाडि अगाडि, म पछि पछि। एकदम एकदम यसरी छ हाम्रो hostel. So and everything stairs. हाम्रो कति सेकेन्ड फ्लोरमा है हाम्रो रुम। ओइ, हाम्रो के यहाँ छैन। ए, हाम्रो रुम अगाडिको पार्किङ, होस्टेल अगाडिको पार्किङ। दोस्त कस्तो चाँडो चाँडो हिँड्ने हो, टाइम त छ नि। यताबाट जाने, यता होइन है गाइस, यतापट्टि जाने। जापानको बाटो सब सुनसान छ यार। यताबाट जाने दोस्त, यताबाट गाइस, हामी सबै। ओके, वहाँ पुगेपछि तपाईँहरूलाई देखाउँला है त। Okay, finally everyone, first day of school पनि राम्रै गयो, रमाइलै भयो। अब म यहाँबाट फर्किरहेको छु, अलिकति ढिलो भएको छु म। साथी चाहिँ गइसक्यो मेरो रुममै, किनभने म चाहिँ सिमको लागि भनेर बसिरहेको थिएँ। अनि सिमको कुराहरू गऱ्यो, सिम म बाहिरबाट लिने भएर फर्मसर्म नभरिकन म चाहिँ बाहिर निस्केँ। अनि अरू साथीहरू चाहिँ सिमको लागि फर्म भर्दैछ। रुम फर्किरहेको। It was really fun and good day at school. अब हेर्दैछ, म चाहिँ रमाइलो दिनहरू बिताउनेछु। अब क्लासभित्रको त खासै त्यस्तो धेरै गर्नु पाएन। मैले भने नि भिडियो चाहिँ बनाएको छु, तपाईँहरूलाई ओभरलेमा आइरहेको छ, देख्नुभयो होला। क्वाइट फन डे होइन। अब यहाँबाट रुम फर्किरहेको छु, रुम पुग्छु एकछिन। अब I don't know के हुन्छ, साथी कतै जाने भन्दैछ। रुम पुगेपछि तपाईँलाई देखाउँछ है त एभ्रिवान, स्टे ट्युन। ओके, फाइनल म चाहिँ गाइस फाइनली रुममा आइसकेँ। ल्यान्ड भयो, हाम्रो साथी आइसकेको थियो अगाडि नै, मैले अघि नै भनिसकेको थिएँ म रुम थिएँ। पुगिसकेँ। अनि लाइक सरप्राइजको कुरा चाहिँ के थियो भने
मैले आज मोबाइल पाएँ।
मोबाइल यत्रो पाउनु कहाँ पाउनु, खाली ब्याग लिएर गएको थिएँ होइन। अनि लाइक म तपाईँहरूलाई देखाउँछु है गाइस, बुकहरू बिजोग पाएँ। लाइक अब सोचे त थिइनँ है। एउटा यो गाइज है, सरप्राइजिङ कुरा, यति नोटबुकको मैले 50 येन तिरेँ दोस्त, यति उसको मैले 50 येन तिरेँ, अचम्मको कुरा है। अनि एक, दुई, तिन, चार, पाँचवटा दियो।
15 लाख खाएर पनि पुगेन।
मसँग कपी छ छ भन्दा भन्दै पनि नोट लिनुपर्छ भनेर 50 रुपियाँ मागेर लिएर गएँ है। किनिमास, 50 रुपियाँमा किनिमास, 50 येन।
50 येन भनेको अराउन्ड नेपालको पनि त्यस्तै 50 रुपियाँ जति नै हो गाइज।
आई वकारिमास।
पुरै पुरै अब बनाइदियो, बक्रै बनाइदियो अब।
बकरी बनाइहाल्नु।
सो या अरू कुरा त्यही हो। अब एकछिन रुममा बस्छु, सायद बाहिर गएर जाने प्लान छ। बाहिर जाने हो नि त दोस्त?
जाने हो दोस्त।
कता कता जाने?
जाने त्यो के अरे क्यासलतिर।
क्यासलतिर है। सो या क्यासलतिर जान्छौँ हामी। क्यासलमा म मात्रै किन, हामी तपाईँ सँगसँगै तपाईँहरूलाई पनि लिएर जान्छौँ। सो या स्टे ट्युन, क्यासल पुगेको तपाईँहरूलाई देखाउनेछु, कस्तो छ के छ सबै कुरा देखाउँछु। स्टे ट्युन है त। Okay, we are just about to take out from here है। अब भर्खर निस्कन लागेको छौँ हामी यहाँबाट।
मलाई फर्मल घडी क्या दामी हुन्थ्यो यो।
म चाहिँ निस्किन लागेको, ए सरी रेडी भइसक्यो होइन, साथी जुत्ता लाउँदैछ।
अब यहाँ जुत्ता त कालै छ दोस्त, कसम
एकदम। अब कस्तो देखिरहेछ कमेन्ट डाउन बिलो है। मास्क नेसेसरी छ। म चाहिँ फुल माथिदेखि तलसम्म कालो उसमा छु। र ओके, है त।
के बोले
ओके, जापानको स्ट्रिटमा हिँडिरहेको छौँ अहिले साथी र म। सायद कहाँ जाने भनिदेऊ न यार।
साथी त्यो नजिक जाने हो नि भने पार्कतिर।
पार्कतिर जाने भन्ने त प्लान छ। यस्तो है जापानको ठाउँ चाहिँ बच्चाहरूको पार्क हो नि यो त। यताबाट अझै तलबाट जाने हो नि, त्यो बाजेको तरकारी पसलबाट नि तल।
हाम्रो बाजेको पसल।
ए हाम्रो बाजेको पसल छ है यहाँनिर। हामीले चाहिँ त्यो नामले चिन्छौँ, फेरि त्यो पसलको नाम चाहिँ त्यो होइन नि। यो पार्क है एभ्रिवान, बच्चाहरू खेल्ने, हामी खेल्ने त होइन, हामी गएर खेल्ने नि हुन्छ हुन त। खासमा अहिले हामी चाहिँ साथीको रुममा जान थालेको, अल्छी लागेको रुममा बस्दा बस्दा।
खाजा बनाउँदैछ।
खाजा बनाउँदै हुनुहुन्छन्। सो या स्टे ट्युन है साथीभाइहरू।
हजुर।
हामी चाहिँ हरायौँ है,
हरायौँ जापान।
जापानमा हरायौँ। कहाँ हो कुन गल्ली हो अत्तो पत्तो छैन, छिर्नु त छिर्दियो, हरायो भने केही छैन। इन्स्टाग्राममा फलो गर्नु होला, इन्स्टाग्राम आइडी आइरहेछ यहाँ है, फलो गर्नु, don't forget to follow. हेर्दै जाउँ कहाँ पुग्छ। फाइनली है गाइस,
चिप्स खाइमास।
चिप्स खाइमा साथी। अनि लोड सपिङ गरेर जङ्क फुडहरू लोड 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 यतिमा मात्र पनि अराउन्ड कति 2200-2300 जति गयो।
2000। 1300 प्लस 800।
800 गयो गयो। ठिक छ, अब यहाँबाट हामी रुम जाँदैछौँ, रुममा गएर खानासाना बनाउँछौँ। अब एकैछिनमा पुग्छौँ। सो स्टे ट्युन है त एभ्रिवान। सो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे छ, हिजोको भिडियो छोडिकन आजको नेक्स्ट डे। अनि कपडा धुन हालेको थिएँ भर्खरै, भएन छ।
अझै बाँकी थियो।
7 मिनट यत्तिकै होस्, छोडिदिउँ, अहिले आएर गरौँला है।
के गरेको?
उहाँ चाहिँ मेरो सेनपाई सँगै पढेको, अहिले सेनपाई कविराज सेनपाई। अनि खासमा अहिले चाहिँ हामी सिम लिन निस्किन लागेको, मेरो उसको भइसक्यो, अनि मेरो रुम पार्टनरको पनि भइसक्यो। अनि उहाँ ऊ त धेरै अगाडि आएर लिएको, 6 महिना, अलमोस्ट 6 महिना अगाडि। अब यहाँबाट निस्किने हामी तिनजना छौँ, तिनजना साइकलमा जाने भन्दैछ, साइकल उता म्यानेज हुन्छ। सो या स्टे ट्युन। अब नाम्बा जाने भनेको के अरे, नाम्बामा पुग्नेछौँ। सो नाम्बा पुगेर म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउँछु सकेसम्मको। सो स्टे ट्युन है त एभ्रिवान। ओके, फाइनली हामी चाहिँ साइकल भइसक्यो है। अनि यो चाहिँ मेरो साइकल, यो म चलाउँछु। अनि मेरो रुममेट्सले चाहिँ उस यो चलाउँछ यो साइकल। अनि हाम्रो पटेल सानले चाहिँ यो हाम्रो लेडिज साइकल चलाउँछ। के सो let's go है। तामादेखि कहाँ अरे नाम्बा पुग्छौँ। सो या स्टे ट्युन है त। ओ भाइ साहब, अगाडि अगाडि छ है, म चाहिँ पछाडि पछाडि छु। अब let's see है, यताबाट जान्छ साइकलमा अगाडि अगाडि। यताबाट जाने रे, ह्याभिङ फन।
त्यो कुदा सही भन्छ क्या?
फाइनली आइपुग्यो है गाइस हामी। कता जाने? यता?
मिना, यो चाहिँ हाम्रो मोबाइल सब सिम लिने ठाउँ। All everything. Oppo section रे यो, आइफोन सेक्सन अरे, lots of things. कता यो मान्छेले हेल्प गरेको मलाई मोबाइल सिम लिनलाई। मेरो डकुमेन्ट हुँदैछ है। अनि that's one is my new mobile. म तपाईँहरूलाई देखाउँछु अहिले प्लानिङ होइन, अल सेट। सो अहिले एकैछिनमा देखाउँछु तपाईँहरूलाई सबै कुरा है त।